म नुवाकोटको सिङ्गो एमालेलाई जसले त्यो प्रतिकूलतालाई चिर्नको लागि भूमिका खेल्नुभयो, म सबै कमरेडहरूलाई हार्दिक सलाम गर्न चाहन्छु। 2078 साल पुसमा यो नुवाकोट जिल्लाको नेकपा एमाले सातौं जिल्ला अधिवेशन गरेको थियो। नुवाकोटको एमाले दृढतापूर्वक भन्यो, जननेता मदन भण्डारीले अगाडि सार्नुभएको जनताको बहुदलीय जनवाद र त्यो दक्षिणपन्थी अवसरवादको विरोध गरेर जनताको बहुदलीय जनवादको निर्देशनमा पार्टी बनाउनु पर्छ भनेर घोषणा गर्यो। यहाँ एमालेलाई कायम मात्रै राखेन, एउटा सशक्त पार्टीको रूपमा आफूलाई उभ्यायो। चौतर्फी घेराबन्दीको विरुद्धमा एमाले कायम छ, एमाले तलमाथि हुँदैन, एमाले दृढतापूर्वक अगाडि बढ्छ भनेर वास्तवमा त्यो चिजलाई स्थापित गर्यो। म कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु। अब हाम्रो राजनीति विकास निर्माणका कुराहरूमा, उत्पादनका कुराहरूमा, रोजगारीका कुराहरूमा, स्वरोजगारीका कुराहरूमा केन्द्रित हुनुपर्ने जरुरी छ। नेकपा एमाले यो राजनीति अस्थिरता जुन छ, यो अस्थिरतालाई सधैँ सधैँको लागि अन्त गर्नको लागि मिसन 84 को कुरा गरेको हो। त्यो मिसन 84 मा एमाले बहुमत ल्याउने हो। प्रधानमन्त्रीको कुर्सीमा बसेर सिंहमेव जयते कि सत्यमेव जयते भनेर छिमेकीलाई चुनौतीपूर्ण भाषामा बोल्ने को हो त भन्दा केपी ओली। अहिलेको समीकरण नेकपा एमालेको पहल र प्रयत्नमा भएको, कोसिसमा भएको हो। यो समीकरणलाई हामीले के भन्नुपर्छ भने मिसन 84, एमाले बहुमत ल्याउने मिसन 84 को लागि एउटा सकारात्मक कदम हो यो। एमाले बहुमत किन ल्याउन चाहन्छ? राजनीति स्थायित्वको लागि चाहन्छ। एमाले बहुमत ल्याउन किन चाहन्छ? आर्थिक विकास र समृद्धिलाई अगाडि बढाउन चाहन्छ। एमाले विचारमा प्रष्ट भएको पंक्ति हो। एमाले सङ्गठनको दृढतापूर्वक पक्ष पोषण गर्ने सुदृढ सङ्गठनको पक्षमा उभिने पंक्ति हो। एमाले भनेको जनतासित घनिष्ठ सम्बन्ध र सम्पर्क भएको, जनतासितको सम्बन्धलाई महत्त्व दिने पार्टी हो। यो जिल्ला अधिवेशनमा नेतृत्व कसलाई बनाउने भन्ने कुरा नेताहरू कसैले पनि आँखा झिम्क्याउनु हुने छैन। यहीँका साथीहरूले, यहीँका कमरेडहरूले, यहीँका सदस्यहरूले, यहीँका प्रतिनिधिहरूले त्यसको फैसला गर्नुहुनेछ। आफूले जित्यो पक्षमा भयो भने दङ्ग पर्ने, आफूले जित्न नसक्यो भने त्यसलाई स्वीकार नगर्ने, यस्तो रोगी मानसिकता राख्नु हुँदैन। यो लोकतान्त्रिक अभ्यास गरिसकेपछि रोगी मानसिकता राख्नु हुँदैन। आम्दानी के हो थाहा छैन, बाहिर सानले हिँडेको छ, त्यस्तो एमाले पनि देखिन्छ ठाउँ ठाउँमा। त्यस्तो एमाले भयो भने एमाले बिग्रन्छ। उत्पादनमा लागेको, रोजगारीमा लागेको एमाले चाहियो। अबको एमाले no frustrated, no corrupted. Frustrated मान्छे एमाले हुन सक्दैन, करप्टेड मान्छे एमाले हुन सक्दैन।
हाम्रा पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेल हामीसँग हुनुहुन्छ। म उहाँलाई आफ्नो महत्त्वपूर्ण भनाइसहित शुभकामना मन्तव्यका लागि हार्दिक आमन्त्रण गर्दछु।
पार्टी केन्द्रको तर्फबाट र हाम्रो पार्टीको आदरणीय अध्यक्ष केपी शर्मा ओलीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई लाल सलाम भन्न चाहन्छु। सुरुमै मैले यहाँहरू समक्ष निवेदन गर्नुपर्छ, जानकारी गराउनुपर्छ। हामी सबैलाई थाहा छ, यो आठौँ जिल्ला अधिवेशनको उद्घाटन सत्रको प्रमुख अतिथि हाम्रो पार्टीको आदरणीय अध्यक्ष केपी शर्मा हुनुहुन्थ्यो। केपी शर्मा ओली यहाँको लागि उहाँको आउने तीव्र चाहना थियो, आउँदै हुनुहुन्थ्यो, तर विशेष कारणवश मौसमको प्रतिकूलता र अपरझट आइलागेको विशेष कामका कारणले उहाँ तपाईहरूको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुन सक्नु भएन। म उहाँको तर्फबाट यो अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दै के आग्रह गर्न चाहन्छु भने उहाँ फेरि पनि यो नुवाकोट जिल्लामा एउटा भव्य समारोहमा आफै उपस्थित भएर तपाईहरूलाई सम्बोधन गर्नुहुनेछ। यसको म तपाईहरूलाई जिम्मा लिन चाहन्छु र हाम्रो आदरणीय अध्यक्ष आएर नुवाकोट जिल्लामा सम्बोधन गर्नुहुनेछ, तपाईहरूका कुरा सुन्नुहुनेछ, यो विश्वास दिलाउन चाहन्छु। मैले अहिले अध्यक्ष कमरेडसित सोधेँ, अहिले 8औं अधिवेशन हुँदैछ, 7औं कहिले भएको थियो भनेर सोधेँ। उहाँले मलाई जानकारी गराउनु भयो, 2 वर्षभन्दा बेसी भयो। 2078 साल पुसमा यो नुवाकोट जिल्लाको नेकपा एमाले 7औं जिल्ला अधिवेशन गरेको थियो। त्यो अधिवेशनपछि यता सिङ्गो नेकपा एमालेको जीवनमा, यही नुवाकोट जिल्लाको एमालेको जीवनमा अनेक घटनाहरू घटेका छन्, चुनौतीहरू आएका छन्, प्रतिकूलताहरू आएका छन्। एमालेलाई सिद्ध्याउने षड्यन्त्रपूर्ण र आपराधिक योजनाहरू खडा गरिएका थिए, ती सबैलाई यस बीचमा पराजित गरिएको छ। म नुवाकोटको सिङ्गो एमालेलाई, जसले त्यो प्रतिकूलतालाई चिर्नको लागि भूमिका खेल्नुभयो, म सबै कमरेडहरूलाई हार्दिक सलाम गर्न चाहन्छु। र वास्तवमा उहाँहरूले जुन किसिमले भूमिका खेल्नुभयो पार्टीलाई सुदृढ गर्नको लागि, पार्टीमाथि गरिएको चौतर्फी घेराबन्दीको विरुद्धमा जुन किसिमले भूमिका खेल्नुभयो, त्यसको म प्रशंसा गर्न चाहन्छु। यस बीचमा यो 2 वर्षको अवधिमा पार्टीलाई अगाडि बढाउनको लागि धेरै विषयमा दृढतापूर्वक उभिनुपर्ने आवश्यकता थियो। विचार कुन लिने, कुन कस्तो विचारलाई समर्थन गर्ने एउटा बहसले तरङ्ग सिर्जना गरेको थियो। तर नुवाकोटको एमाले दृढतापूर्वक भन्यो, जननेता मदन भण्डारीले अगाडि सार्नुभएको जनताको बहुदलीय जनवाद र त्यो दक्षिणपन्थी अवसरवादको विरोध गरेर जनताको बहुदलीय जनवादको निर्देशनमा पार्टी बनाउनु पर्छ भनेर घोषणा गर्यो। म कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु। वास्तवमा त्यसबेला पार्टी बनाउनको लागि एउटा चुनौती खडा गरिएको थियो, भ्रमहरू सिर्जना गरिएका थिए, चौतर्फी घेराबन्दी खडा गरिएको थियो। यस्तो घेराबन्दी कि अब एमाले सिद्धिन्छ, एमालेलाई टर्च बालेर खोज्नुपर्छ, एमाले धुलोमा मिल्छ, एमाले अब सकियो भन्ने उद्घोष गरिएका थिए। त्यसको सामना गरेर यो नुवाकोटको एमाले यहाँ एमालेलाई कायम मात्रै राखेन, एउटा सशक्त पार्टीको रूपमा आफूलाई उभ्यायो। चौतर्फी घेराबन्दीको विरुद्धमा एमाले कायम छ, एमाले तलमाथि हुँदैन, एमाले दृढतापूर्वक अगाडि बढ्छ भनेर वास्तवमा त्यो चिजलाई स्थापित गर्यो। म कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु, यहाँको एमालेको प्रशंसा गर्न चाहन्छु, जसले वास्तवमा ती चुनौतीको बीचमा पार्टीलाई अगाडि बढायो, पार्टीलाई कमजोर हुन दिएन, घेराबन्दीको विरुद्धमा, षड्यन्त्रको विरुद्धमा, आपराधिक योजना अन्तर्गत बनाइएको जुन खालको तानाबाना थियो त्यसलाई च्यातचुत पार्नको लागि जुन भूमिका खेल्यो त्यो प्रशंसा योग्य थियो। म प्रशंसा गर्न चाहन्छु। र हामीले यस बीचमा निर्वाचनको बेलामा अनेक प्रतिकूलता खडा गरिए। साँच्चै भन्ने हो भने अरू पार्टीका कोही साथीहरू हुनुहुन्छ भने तपाईहरूले पनि सुने हुन्छ। कुरो के हो भने एउटा प्रतिपक्षी दल जो सही विचार लिएर उभिएको छ, दृढतापूर्वक उभिएको छ, त्यो प्रतिपक्षी दललाई समाप्त पार्नको लागि एउटा अस्वाभाविक गठबन्धन खडा गरियो। यो अस्वाभाविक गठबन्धन जसले एमालेलाई सिद्ध्याउने अपराधी घोषणा गरेको थियो, एमाले सिद्धिन्छ, नेपालको राजनीति रङ्गमञ्चबाट अब एमाले सधैँ सधैँको लागि सिद्धिन्छ भनेर घोषणा गरिएको थियो। त्यस्तो बेलामा निर्वाचन रूपी लडाइँमा तपाईँहरू होमिनुभयो। यहाँ नेकपा एमालेलाई जसरी सिद्ध्याउने घोषणा गरिएको थियो त्यसलाई त्यो सिद्धिने कुराबाट बचाउनु भयो, एमालेलाई कायम राख्नुभयो। यसको लागि पनि म प्रशंसा गर्न चाहन्छु। मैले कमरेडहरूलाई के भन्न चाहन्छु भने यो 2 वर्षको अवधिमा तपाईँहरूले अत्यन्त महत्त्वपूर्ण कामहरू गर्नुभयो, चुनौतीको सामना गर्ने हिसाबले आफूलाई खडा गर्नुभयो, यसको म फेरि पनि प्रशंसा गर्न चाहन्छु।
यो सँगसँगै यस अवधिमा तपाईहरूले नेकपा एमालेलाई स्थापित गर्नको लागि आर्थिक विकास र समृद्धिका विषयमा आफूलाई केन्द्रित गराउन कोसिस गर्नुभएको छ। उत्पादन वृद्धि गर्ने कुरामा, रोजगारी सिर्जना गर्ने कुरामा, स्वरोजगारी सिर्जना गर्ने कुरामा, सिपहरू विकास गराउने कुरामा, वास्तवमा सामाजिक सुरक्षाको मुद्दाहरूलाई अगाडि बढाउने कुरामा तपाईहरूले महत्त्वपूर्ण ढङ्गले भूमिका खेल्न कोसिस गर्नुभएको छ। मैले भन्दैछु कोसिस गर्नुभएको छ। यसको अर्थ के हो भने अझै पुगेको छैन, ती मुद्दाहरूलाई अगाडि बढाउनु पर्ने जरुरत छ। उत्पादन बढाउने सन्दर्भमा, विकास निर्माणका कुराहरूमा, रोजगारी सिर्जना गर्ने कुराहरूमा, बजारलाई व्यवस्थित गर्ने कुराहरूमा, कृषि उत्पादनको व्यवस्थापन गर्ने कुरामा हो यो जरुरी छ। हामीले केही कुरा सोचाइ त बनाएका छौँ, तर पर्याप्त हुन सकेको छैन। यो अवधिमा सातौँ अधिवेशनदेखि यता जे जे कुराहरू तपाईहरूले गर्नुभएको छ यसको लागि म प्रशंसा गर्न चाहन्छु। आज यो आठौँ अधिवेशन गरिरहेको बेलामा बितेका दिनमा आफूले गरेका यी कामहरूलाई सम्झना गर्नुहोस्। बितेका दिनमा गरिएका कामहरूलाई प्रेरणाका विषय बनाउनुहोस्। त्यसबाट हामीले गर्न नसकेका केही कुराहरू छन् भने अनुभव र शिक्षाको रूपमा लिनुहोस्। वास्तवमा कतिपय कुराहरू गर्न चाहेर पनि गर्न सकिएको छैन, गर्न खोजेर पनि गर्न भ्याइएको छैन, सकिएको छैन। हो, त्यो चिजको लेखाजोखा गर्नुपर्ने जरुरत छ। हामीहरू गर्न चाहेका कुराहरू गर्न नसकेका विषयमा छलफल गर्छौँ र आउने दिनमा त्यसको लागि योजनाहरू निर्माण गर्छौँ। यो काममा कमरेडहरू लाग्नुहुनेछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यो सँगसँगै अब आउने दिनमा बनाउने योजनाहरू के हुन्? मैले अहिले अध्यक्ष कमरेडसित उहाँले प्रस्तुत गर्ने प्रतिवेदनको के त्यो एउटा लिखत हेरेँ, केही केही कुराहरू आएका छन्। म धेरै कुरा भन्न चाहन्न, तर आउने दिनमा नवौँ जिल्ला अधिवेशन म सबै कमरेडहरूलाई सुन्ने गरी भन्न चाहन्छु, नवौँ जिल्ला अधिवेशन गर्ने बेलासम्म नुवाकोटको नेकपा एमाले यो आठौँ अधिवेशनमा के के कुरा गर्ने भनेर सङ्कल्प गर्छ, अठोट गर्छ, फैसला गर्छ, त्यो चिज किटानीका साथ उल्लेख हुनु पर्यो। त्यो किटानी भएन भने गोस्वारा कुरा गरेर, जनरल कुरा गरेर, राम्रा राम्रा कुरा गर्ने, सदस्य सङ्ख्या बढाउने, कमिटी बढाउने, प्रशिक्षण गर्ने भनेर मात्रै हुँदैन। म अध्यक्ष कमरेड लगायत सबै प्रतिनिधि कमरेडहरूलाई भन्न चाहन्छु, अब यो आठौँ जिल्ला अधिवेशनको बन्द सत्रमा तपाईहरूले आगामी दिनका कामका योजनाहरू बनाइरहँदा ती योजनाहरूको बारेमा स्पष्टसित ठोस ढङ्गले योजना बनाउनु पर्ने जरुरत छ। अहिले हामी देखिरहेका छौँ, अघि विष्णु रिमाल कमरेडले बताउनु भयो कि वास्तवमा हामीहरू आउने दिनमा जति मतदाता छन्, एउटा जति मतदाता छन्, मतदाताको कमसेकम 6%मा पार्टी सदस्य सङ्ख्या वृद्धि गर्नुपर्छ। कमसेकम हामीले त्यसलाई अधिकतम कति बनाउन सकिन्छ, 6%मा सीमित हुनुपर्छ भन्ने छैन, अधिकतम जति बनाउन सकिन्छ बनाउन पाइन्छ। यो योजना ठोस ढङ्गले हुनु पर्यो। म अध्यक्ष लगायत सबै कमरेडहरूलाई भन्न चाहन्छु, बन्द सत्रमा छलफलमा सहभागी हुने सम्पूर्ण कमरेडहरूलाई भन्न चाहन्छु, तपाईहरूको पास गर्ने प्रतिवेदनमा त्यो कुरा किटान हुनु पर्यो। यो नुवाकोट जिल्लाको जिल्ला नेतृत्वले, अब बन्ने नेतृत्वले आउने दिनमा नौँ जिल्ला अधिवेशन हुने बेलासम्म अब यो नुवाकोट जिल्लाको अहिलेको पार्टी सदस्य सङ्ख्यालाई बढाएर कति पुर्याउँछ यसको उद्घोष गर्नु पर्यो र त्यो उद्घोष गरिए अनुसार आउने दिनमा त्यो सदस्य सङ्ख्या पुर्याउनको लागि सिङ्गो नेकपा एमालेको पङ्क्ति लाग्नु पर्यो। हाम्रा जनसङ्गठनहरू 23वटा छन्। ती 23वटा जनसङ्गठनहरूमध्ये नुवाकोट जिल्लामा कतिवटा जनसङ्गठन छन्? बद्री कमरेड उहाँले मलाई अहिले सक्रिय 17वटा भन्नुभएको छ। मैले सबै उहाँको तर्फबाट भनेको कुरा सुनाइदिएँ। 23वटा जनसङ्गठनमा नुवाकोटले 17वटा जनसङ्गठन बनायो भनेको छ। अहिले उहाँले भनेको कुरालाई पत्याउनु पर्छ। तर म के भन्न चाहन्छु भने हाम्रा 23वटा जनसङ्गठनहरू छन् भने अब आउने अधिवेशन नौ अधिवेशनसम्म नुवाकोटले कतिवटा जनसङ्गठन बनाउन सक्छ यसको योजना हुनु पर्यो। त्यत्तिकै गोस्वारा ढङ्गले धेरैभन्दा धेरै बनाउने, सकेको जति बनाउने भनेर उम्कन पाइँदैन।
यहाँ किटान गरिनुपर्छ कतिवटा जनसङ्गठन बनाउने। अरू पार्टीबाट आउनुभएका साथीहरू नेकपा एमालेमा प्रवेशको एउटा लहर छ। देशव्यापी रूपमा पूर्व पश्चिम सबै ठाउँमा साथीहरू प्रवेश गर्न खोजिरहनु भएको छ, प्रवेश गर्नुभएको छ। तर प्रवेश गरिएका साथीहरूको व्यवस्थापन गर्नुपर्ने जरुरी छ। त्यो व्यवस्थापन राम्ररी हुन सकेको छैन। कोही जिल्ला कमिटीमा रहने खालको हुनुहुन्छ होला, कोही पालिकामा, कोही स्थानीय तहमा, कोही जनसङ्गठनमा, कोही केन्द्रीय तहको सल्लाहकार हुन चाहनुहुन्छ भने जिल्लाले सिफारिस गरेर पठाउनु पर्छ। त्यसको बारेमा यो चिज भएको छ कि छैन? म के भन्न चाहन्छु भने अबको यो 8औं जिल्ला अधिवेशन गरिरहेको एमाले नुवाकोट जिल्लामा अरू पार्टीबाट एमालेमा आउने साथीहरूको बिल्लीबाट हो नहोस् भनेर सोच्नुपर्छ। त्यसको व्यवस्थापनको योजना बन्नुपर्छ। त्यो योजना नबन्ने हो भने एमालेमा मान्छे किन आउने? आएर यदि व्यवस्थापन हुँदैन भने किन आउने? यस्तो प्रश्न नउठोस्, यसको योजना बन्नुपर्ने जरुरी छ। यो सँगसँगै हामीले सङ्गठन निर्माण गर्ने कुरा त गर्यौँ, तर यतिले मात्रै पुग्दैन। अब हाम्रो राजनीति विकास निर्माणका कुराहरूमा, उत्पादनका कुराहरूमा, रोजगारीका कुराहरूमा, स्वरोजगारीका कुराहरूमा केन्द्रित हुनुपर्ने जरुरी छ। अब हामी हिजो केपी ओली प्रधानमन्त्री भएको बेलामा त्यही टोखा छहरे सुरुङ मार्गको कुराको प्रारम्भ गर्यौँ। चिनिया राष्ट्रपति नेपालमा आउँदा औपचारिक सम्झौता गरियो, तर त्यसपछि बनेको गठबन्धनको सरकारले त्यसको बारेमा कुनै चुकसम्म गरेन। मैले यति बेला धेरै त्यस्ता जिम्मेवार व्यक्तिहरूको नाम लिइरहनु उचित हुँदैन, तर त्यस बेला यो टोखा छहरे सुरुङ मार्ग र उत्तरको सिमाना तिब्बत जोड्ने बाटो निर्माण गर्ने कुरा कहाँ पुग्यो, किन लठीभद्र भयो, किन अलमलमा पुग्यो? त्यसको लागि फेरि एमाले आउनुपर्ने जरुरी छ। मैले के भन्न चाहन्छु भने नुवाकोटले वास्तवमा यी मुद्दाहरू, यी विषयहरू उठाउनु पर्ने आवश्यकता छ। अनियमितता र भ्रष्टाचारका कुराहरू छन्, व्यथितिका कुराहरू छन्, भेदभावका कुराहरू छन्, कुरीतिका कुराहरू छन्। यसको विरुद्धमा अब एमाले बोल्नुपर्ने जरुरी छ। त्यसको लागि ठोस योजना बनाउनु पर्ने आवश्यकता छ। हिजो हामी अधिकार प्राप्तिको लडाइँमा लाग्यौँ। अधिकार प्राप्तिको लडाइँको कालखण्डबाट अब हामी अगाडि बढेका छौँ। समृद्धि प्राप्तिको लागि लाग्नुपर्ने जरुरी छ। यो समृद्धि प्राप्तिको लागि लागिरहँदा हाम्रा मुद्दाहरू के हुन्? उत्पादनका कुराहरू, रोजगारीका कुरा, स्वरोजगारीका कुराहरू, यी चिजहरू जरुरी छ। सिपका कुराहरू जरुरी छ। हो, यी कुरामा अब नेकपा एमाले पार्टी कमिटीले एजेन्डा बनाएर छलफल गरेर त्यसलाई अगाडि बढाउनु पर्ने जरुरत छ। यो निर्वाचित भएका जनप्रतिनिधिको मात्रै काम होइन। अब पार्टी कमिटीले ती विषयलाई मुद्दा बनाउनुपर्छ, ती विषयहरूलाई अगाडि सार्नुपर्छ र त्यसको समाधानको लागि अब लाग्नु जरुरी छ। म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, अबको एमाले समृद्धि प्राप्ति अभियानको एउटा महत्त्वपूर्ण एउटा सारथी बनेर अगाडि बढ्नुपर्छ। यो काममा नुवाकोटको एमाले आउने दिनमा यी काम गर्नु जरुरी छ। अनियमितता र भ्रष्टाचारका कुराहरू छन्। अब एमालेका कोही मान्छेहरूको बारेमा म एउटा भन्न चाहन्छु, एमाले भित्र भ्रष्टाचारमा मुछिएका मान्छेहरू एमाले हुन सक्दैन। यदि कोही मान्छे भ्रष्टाचारी हो भने त्यो एमाले हुन सक्दैन। एमाले सबभन्दा पहिले त भ्रष्टाचारी हुँदैन। यदि कोही भ्रष्टाचारी हो भने त्यो एमाले हुँदैन। अब भ्रष्टाचारका मुद्दाहरू जो विभिन्न ठाउँमा देखिएका छन् त्यसको विरुद्धमा खबरदारी गर्ने कसले? त्यो एमाले भ्रष्टाचारीको विरुद्धमा खबरदारी गर्नुपर्ने जरुरी छ। ती चिजहरूलाई उठाउनु पर्ने आवश्यकता छ। विकास निर्माणका कुराहरूमा अलपत्र परेको अवस्था छ, त्यसलाई कसले आवाज उठाउने? त्यो आवाज उठाउनु पर्ने जरुरी अब एमाले बुझ्नुपर्छ र त्यसको अगुवाई गर्नुपर्ने आवश्यकता छ। म कमरेडहरूलाई यो आग्रह गर्न चाहन्छु। कतिपय ठाउँमा हाम्रा जनसङ्गठनहरू त छन्, ती जनसङ्गठनहरूले आफ्ना सरोकारका मुद्दाहरू उठाएका छन् कि छैनन्? विद्यार्थीका कुरा, युवाका कुरा, महिलाका कुरा, किसानका कुराहरू, ती कुराहरू हाम्रा जनसङ्गठनहरूले अगुवाई गरेर उठाएका छन् कि छैनन्? हो, त्यो उठाउनको लागि नेतृत्व गर्ने काममा नेकपा एमाले यहाँको जिल्ला नेतृत्वले यो भूमिका खेल्नु आवश्यक छ। यसमा ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। अबको एमाले हिजोका कुरा गरेर मात्रै चल्न सक्दैन। हिजोको एमाले पार्टी बनाउनको लागि जेल बस्यो होला, हिजोको एमाले पार्टी बनाउन भूमिगत गयो होला, हिजोको एमाले पार्टी बनाउनको लागि वारेन्ट सह्यो होला। अबको एमाले हिजोका ती कुरा गरेर अब बन्दैन पार्टी। अब हिजोका कुरा भनेका प्रेरणाका प्रसङ्गहरू मात्रै हुन्, वर्तमानको जिन्दगीमा त्यसले बाटो देखाउन सक्दैन। वर्तमानको जिन्दगीमा बाटो देखाउनको लागि त समृद्धि प्राप्तिको अभियानमा प्रभावकारी ढङ्गले हामी लाग्न सक्छौँ कि सक्दैनौँ, त्यो चिजमा ध्यान जानुपर्ने जरुरी छ। अबको एमाले ती विषयमा केन्द्रित भएर योजना बनाउनु पर्ने जरुरी छ। हिजो हामीले प्रारम्भ गऱ्यौँ, प्रारम्भ गर्दा अलिअलि केही कामहरू भए, तर त्यतिले पुगेको छैन। अब हामी यो दिशामा अगाडि बढ्नुपर्ने जरुरी छ। अहिले हामीहरूले भनेका छौँ, अघि पनि साथीहरूले भन्नुभयो मिसन 84, मिसन 84लाई बुझ्ने कसरी? मिसन 84 को कुरा गरिरहेको छ, तर यही बिचमा फेरि अर्को समीकरण बन्यो। यो समीकरण र मिसन 84 को मामला कहाँनिर मिल्छ? कतिपय मानिसहरूलाई अलमल भएको मैले देखेको छु, केही साथीहरू अल्मलिएर कुरा गर्नुभएको मैले पाएको छु। म कमरेडहरूलाई भन्न चाहन्छु, साथीहरूलाई भन्न चाहन्छु, मिसन 84 नेकपा एमाले यो राजनीति अस्थिरता जुन छ, यो अस्थिरतालाई सधैँ सधैँको लागि अन्त गर्नको लागि मिसन 84 को कुरा गरेको हो। त्यो मिसन 84 मा एमाले बहुमत ल्याउने हो। एमाले बहुमत ल्याउने, यो बहुमत किन ल्याउने भने राजनीति स्थायित्व दिनको लागि। देश विकासको पूर्व शर्त राजनीति स्थायित्व हुन्छ। त्यो राजनीति स्थायित्वको लागि कुनै न कुनै पार्टीले बहुमत ल्याउनु पर्यो नि। नेपालको सन्दर्भमा कुन पार्टीले बहुमत ल्याउन सक्छ? काङ्ग्रेस। हामीले काङ्ग्रेसलाई देख्यौँ, काङ्ग्रेसका नीति विचार कार्यक्रम आचरण देख्यौँ। माओवादीको कुरा के गर्ने, अहिले धेरै कुरा गर्न उचित हुँदैन। त्यसपछि अरू कुन पार्टी छ? एमाले भन्दा बाहेक अरू कुनै पार्टी छैन। एमाले बहुमत ल्याउनु पर्ने जरुरी छ। यो राजनीति स्थायित्वको लागि, देशमा आर्थिक विकास र समृद्धिको लागि, सुशासनको लागि एमाले बहुमत ल्याउनु पर्ने जरुरी छ। त्यो एमाले बहुमत ल्याउनुको पहिलो उद्देश्य भनेको राजनीति स्थायित्व हो। अर्को एमाले बहुमत ल्याउनुको मुख्य उद्देश्य भनेको आर्थिक विकास र समृद्धि हो। आर्थिक विकास र समृद्धिको कुरा गरिरहँदा हिजो एमालेको अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदा हामी सबैलाई थाहा छ, यो देशको आर्थिक विकास र समृद्धिको लागि उद्योगलाई प्रोत्साहन गर्नुपर्छ भनेर उद्योगको बारेमा 7वटा प्रदेशमा औद्योगिक क्षेत्र निर्माण गर्ने कुराको घोषणा गर्ने केपी ओली हुनुहुन्थ्यो, नेकपा एमालेको अध्यक्ष। 753 पालिकामा औद्योगिक ग्राम बनाउने कुराको घोषणा गर्ने केपी ओली हुनुहुन्थ्यो। यो चिज अरू केहीको लागि होइन, रोजगारी सिर्जना गर्नको लागि, उत्पादन बढाउनको लागि, यहाँ भएका उत्पादनलाई प्रोत्साहन गर्नको लागि यो आवश्यक छ भनेर हामीले यो चिज अगाडि सारेका थियौँ। तर त्यसपछि के भयो? अहिले तपाईँहरू कतिपय साथीहरू त्यही बिचका पनि हुनुहुन्छ होला। म भन्न चाहन्छु, केपी ओलीले घोषणा गर्नुभएको 7वटा प्रदेशमा औद्योगिक क्षेत्र निर्माण गर्ने कुराको जुन घोषणा गर्नुभएको थियो, थालनी गर्नुभएको थियो, त्यो कहाँ पुग्यो? त्यो अलपत्र पारियो, त्यो अलपत्र पारियो। 753 पालिकामा औद्योगिक ग्राम बनाउने कुरा त्यो अलपत्र पारियो। कृषिको लागि, कृषिको व्यवसायीकरण र आधुनिकीकरण गर्नको लागि प्रारम्भ गरिएको भूमि आयोग त्यसलाई कहाँ पुर्याइयो? अलपत्र पारियो। यसको जवाफ कसले दिने हो? एमाले ती चिजहरूलाई अगाडि बढाउन चाहन्छ। उद्योगको मामलामा हामीले ती काम गर्दै थियौँ, कृषिको मामलामा हामी ती काम गर्दै थियौँ। अहिले उद्योग र कृषिको जुन बिल्लीबाट बनाउने काम हो, यसको जवाबदेही कसले लिन्छ? त्यही गठबन्धन जो अस्वाभाविक ढङ्गले एमालेको विरुद्धमा खडा गरिएको थियो, त्यही गठबन्धनका कारणले त्यो स्थिति भयो। अब हामी त्यो चिजलाई अगाडि बढाउन चाहन्छौँ। यो सँगसँगै पर्यटनका कुराहरू, हामीले ऊर्जाका कुराहरू र पूर्वाधारका कुराहरू, पूर्वाधारमा हामीले भन्यौँ एउटा भौतिक पूर्वाधार, सडक निर्माणका कुराहरू, पूर्व पश्चिम राजमार्गको लागि 4 लेनको बनाउने, पूर्व पश्चिम राजमार्गबाट तराई मधेसका 20वटा जिल्लामा सदरमुकामसम्म जोड्नको लागि 4 लेनको सडक निर्माण गर्ने कामको सुरुवात कसले गर्यो? एमाले गर्यो।
एमालेको नेता प्रधानमन्त्री भएको बेलामा उहाँको नेतृत्वमा भएको सरकारको पालामा यी कामहरू भए। मध्य पहाडी लोकमार्गलाई अगाडि स्पिड अप गराउने कुरामा कसले अगुवाई गर्यो? एमाले गर्यो। हुलाकी राजमार्गको बारेमा गीत गाउने, तराई मधेसको पक्षमा छौँ भनेर गीत गाउनेहरू त कति थिए, तर त्यो हुलाकी राजमार्ग केपी ओली पहिलो पटक प्रधानमन्त्री भएको बेलामा 5 अरब रुपियाँ पहिले बजेट छुट्याउनु भयो, त्यसपछि त्यसलाई टुङ्ग्याउनको लागि दोस्रो कार्यकालमा अगाडि बढाउनु भयो। त्यो हुलाकी राजमार्ग अझै पनि केही बाँकी छ, तर त्यो कामको पहल गर्ने को हो त भन्दा केपी ओली, नेकपा एमालेको अध्यक्ष। अहिले मदन भण्डारी राजमार्ग जुन किसिमले निर्माण भएको छ त्यो हाम्रै पालामा भएको। दक्षिण र उत्तरका हाम्रा राजमार्गहरू बनाउने कुराको कसले प्रारम्भ गर्यो? सधैँभरि भारतले हामीलाई हेप्ने, न्याक्ने, नाकाबन्दी गर्ने, यो चिजबाट देशलाई मुक्ति दिलाउनु पर्छ, उत्तरसित पनि हाम्रा बाटाहरू जोडिनुपर्छ भनेर त्यो चिजको थालनी गरेर राजमार्ग निर्माण गर्ने कुराको थालनी कसले गर्यो? हामीले गर्यौँ, एमाले गर्यो। एमालेको अध्यक्ष केपी ओली प्रधानमन्त्री भएको बेलामा उहाँको पालामा यी चिजहरू भए। मैले के भन्न खोजेको भने नेकपा एमाले किन बहुमत एमाले ल्याउनुपर्छ भन्दा राजनीति स्थायित्वको लागि। राजनीति स्थायित्व किन चाहियो भन्दा आर्थिक विकास र समृद्धिको लागि। आर्थिक विकास र समृद्धिका हाम्रा मुद्दाहरू ती हुन् जो मैले अघि उल्लेख गरेँ। ती मुद्दाहरूमा हामी अगाडि बढाउन चाहन्छौँ। हामीले शिक्षा र स्वास्थ्यलाई पूर्वाधारमा महत्त्वपूर्ण विषयको रूपमा लियौँ। शिक्षा र स्वास्थ्य, शिक्षा भनेको अब 70% प्राविधिक र व्यावसायिक शिक्षा, 30% मात्रै सामान्य शिक्षाको रूपमा अगाडि बढाउनु पर्छ भनेर हामीले त्यो चिजलाई अगाडि बढाउन चाह्यौँ। त्यसपछि त्यो चिज अलपत्र बनाइयो हो, हामी त्यसलाई अगाडि बढाउन चाहन्छौँ। स्वास्थ्यको कुरा, स्वास्थ्य बिमाको कुरालाई प्रभावकारी ढङ्गले अगाडि बढाउने काम कसले गर्यो? एमालेको नेता प्रधानमन्त्री भएको बेलामा यो चिजको थालनी गर्यौँ। म कमरेडहरूलाई के भन्न चाहन्छु भने अब हामीहरू वास्तवमा नेकपा एमालेको नेतृत्वमा हामीले बहुमत प्राप्त गरेर एमालेको नेतृत्वमा सरकार बन्यो भने मात्रै राजनीति स्थायित्व हुन सक्छ, आर्थिक विकास र समृद्धिको कुराहरू हुन सक्छन्। यो सँगसँगै एमालेको नेतृत्वमा हामी सबैलाई थाहा छ, हाम्रो चुच्चे नक्साको कुरा गर्छौँ। चुच्चे नक्सा मात्रै होइन, यो चुच्चे नक्साको कुरा गरिरहँदा यहाँ काङ्ग्रेसका मान्छेहरू कतिपय हुन सक्छन्। हिजो 2008 सालमा नेपाली काङ्ग्रेसको सभापति मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा प्रधानमन्त्री भएको चौथो दिनमा भारत भ्रमण गर्न गए। त्यो भारत भ्रमण गर्न गएको बेलामा भारतसित सम्झौता गरेर नेपालको उत्तरी सिमानामा 17 ठाउँमा भारतीय सुरक्षा कर्मीहरू राख्ने खालको सम्झौता गर्ने को हो भन्दा काङ्ग्रेसको सभापति। काङ्ग्रेसको सभापतिले त्यो कुरा गरे। पछि 2028 सालमा 16 ठाउँको त हटाउने काम भयो, तर एक ठाउँमा लिपुले, कालापानी, लिम्पियाधुरामा त्यो भारतीय सुरक्षाकर्मी राख्ने काम कायमै रह्यो। हो, हामीले भन्यौँ त्यो अतिक्रमित भूमि फिर्ता हुनुपर्छ। त्यसको लागि नेपालभरिका सबै राष्ट्रिय शक्तिहरूलाई एक ठाउँमा ल्याएर हामीले वास्तवमा त्यो राष्ट्रिय पोजिसन बनाएर भारतसित तथ्यको आधारमा, प्रमाणको आधारमा, ऐतिहासिक दस्तावेजहरूको आधारमा भारतसित कुरा गरेर अब त्यो भूमि फिर्ता लिनुपर्छ भन्ने पहल गर्ने को हो भन्दा केपी ओली, एमालेको अध्यक्ष। प्रधानमन्त्रीको कुर्सीमा बसेर सिंहमेव जयते कि सत्यमेव जयते भनेर छिमेकीलाई चुनौतीपूर्ण भाषामा बोल्ने को हो त भन्दा केपी ओली। यो चिज बुझ्नुपर्ने आवश्यकता छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने वास्तवमा नेकपा एमाले किन चाहिन्छ भन्दा राष्ट्रिय स्वाभिमानको कुरालाई, स्वाधीनताको कुरालाई अगाडि बढाउनको लागि एमाले चाहिन्छ। एमाले नहुने हो भने यो चिजहरू कसैले होइन। त्यसपछि बनेका प्रधानमन्त्री छिमेकी मुलुकमा भ्रमण गर्न गए, चुसम्म पनि बोलेनन्, चुचे नक्साको बारेमा केही कुरा उठेन, नाम लिइरहनु पर्दैन, बुझिहाल्नुभयो कसको पालामा भयो। त्यो कसैले पनि त्यसको बारेमा कुरा गर्न गए। उल्टै केपी ओलीलाई के भनियो भने छिमेकीसितको सम्बन्ध बिगार्यो भनियो। काजी भीम मल्लको इतिहासमा हामी पढेका छौँ, तिब्बतसितको लडाइँ जितेर आए काजी भीम मल्लले, तर नेपाल आएपछि उनलाई काटिएको थियो अरे। केपी ओली आफ्नो अतिक्रमित भूमि फिर्ता लिनुपर्छ भनेर देशभरिका शक्तिहरूलाई एक ठाउँमा ल्याउने र चीनसित व्यापार पारवाहन सम्झौता गरेर चीनसित पनि अब हाम्रो समुद्री बन्दरगाहको सुविधा लिनुपर्छ भनेर सम्झौता गरेर आउने केपी ओली आउने बित्तिकै सरकारबाट अपदस्थ हुनुभयो। यो चिजलाई बुझ्नुपर्ने आवश्यकता छ। हामी एमालेहरू सरकारमा पुगेर हामीले गर्ने विषय भनेका यी हुन्। यी चिज हामी अगाडि बढाउँछौँ। म यहाँहरूलाई के भन्न चाहन्छु भने अहिलेको यो मिसन 84 भनेको हामी हिंसामा विश्वास गर्दैनौँ, असंवैधानिक तरिकामा विश्वास गर्दैनौँ, शान्तिपूर्ण ढङ्गले र संवैधानिक तरिकाले हामी यो अवस्थालाई बदल्न चाहन्छौँ। त्यसको लागि के हो त भन्दा निर्वाचनमा त जानुपर्छ नि। निर्वाचनमा जाँदा हामी बहुमत प्राप्त गर्न चाहन्छौँ। बहुमत स्थानीय तहमा बहुमत, प्रदेशमा बहुमत र सङ्घीय संसदमा बहुमत ल्याएर चाहिँ देशको अवस्था बदल्न चाहन्छौँ। त्यसो भए अहिलेको समीकरण के हो नि? कोही कोही साथीहरूले भन्नुहुन्छ अहिलेको समीकरण त फेरि त्यस्तै त्यस्तैहरूसित मिलेर गरिएको छ नि भन्ने कुरा होला। हामीले पुरानो गठबन्धन भत्काउन चाहन्थ्यौँ, यो षड्यन्त्रपूर्ण होइन, हाम्रो घोषित योजना थियो। घोषित योजना अनुसार हामीले भत्काउन चाहेकै हो, भत्काउने कोसिस गरेको हो। 2079 साल पुस 10 गते त्यही कोसिस अन्तर्गत भत्काउने काम पनि गरेको हो। तर धोका दिनेले धोका दिएपछि के लाग्छ र? त्यस बेलामा हामीले त्यो गठबन्धन त भत्कायौँ, तर धेरै दिन टिकेन। हामीले घोषित रूपमा त्यो गठबन्धन भत्काउँछौँ भनेका थियौँ, नभन्दै हामीले भत्कायौँ। अहिलेको समीकरण नेकपा एमालेको पहल र प्रयत्नमा भएको कोसिसमा भएको हो। यो समीकरणलाई हामीले के भन्नुपर्छ भने मिसन 84, एमाले बहुमत ल्याउने मिसन 84 को लागि एउटा सकारात्मक कदम हो यो। यो सकारात्मक कदममा हामी उभिनुपर्छ र यसलाई मिसन 84 सम्म पुर्याउनुपर्छ। 84 भन्नाले त्योभन्दा अगाडि निर्वाचन भयो भने के नि, निर्वाचन भयो भने देखा जाला, हामी त्यसको सामना गर्छौँ। सामान्य अवस्थामा मिसन 84 को कुरा गरेको 83 होला, 82 होला, जेसुकै होला, हामी त्यो आउने निर्वाचन रूपी प्रतिस्पर्धामा श्रेष्ठ बन्न चाहन्छौँ। त्यो अभियानमा हामी लागेका छौँ। त्यसकारणले मैले यहाँहरूलाई के भन्न चाहेको भने राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको पक्षमा अरू को उभिन्छ देशमा भन्दा एमाले उभिन्छ। आर्थिक विकास र समृद्धिको मुद्दामा को उभिन्छ? एमाले उभिन्छ। राजनीति स्थायित्वको पक्षमा को उभिन्छ? एमाले उभिन्छ। कोही कोही मान्छेहरूले भनेको सुन्छु मैले, बहुमत थियो नि बहुमत, खै बहुमत बचाउन सकेन नि त केपी ओलीले भन्छन्। तपाईँहरूलाई पनि अलमल हुन सक्छ। म भन्न चाहन्छु एमालेको बहुमत थिएन, एमाले जम्मा 121 सिट पाएको हो। माओवादी र एमाले मिलेको पछि बहुमत भएको हो। जब एकता टुट्यो, जुन जगमा उभिएर बहुमत प्राप्त गरेको थियो त्यो जग भत्किएपछि बहुमत कहाँ रह्यो? बहुमत रहेन हो। अब त्यो अप्ठ्यारोलाई नरहोस्, त्यो अप्ठ्यारो नरहोस् र बहुमत प्राप्त गरेर नेकपा एमाले यी आफ्ना मुद्दाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो सोच र योजना हो। मैले भने एमाले बहुमत किन ल्याउन चाहन्छ? राजनीति स्थायित्वको लागि चाहन्छ। एमाले बहुमत ल्याउन किन चाहन्छ? आर्थिक विकास र समृद्धिलाई अगाडि बढाउन चाहन्छ। त्यो चाहे उद्योगको कुरा, कृषिको कुरा, पर्यटनको कुरा, ऊर्जाको कुरा, पूर्वाधारको कुरा, यी सबै विषयमा हामीहरू अगाडि बढाउन चाहन्छौँ। राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताका कुरामा हामी त्यसलाई नेतृत्व गर्न चाहन्छौँ त्यो मुद्दालाई। त्यसकारणले एमाले बहुमत चाहिन्छ। सामाजिक सद्भाव एमाले उठाएको महत्त्वपूर्ण मुद्दा हो। हाम्रो देश बहुजाति, बहुभाषा, बहुधर्म र बहुसंस्कृति भएको देश, भौगोलिक विविधता भएको देश। तपाईँहरूलाई म भन्न चाहन्छु, हाम्रो देशमा कुनै एउटा जातिको बहुमत छैन। ठुलो सानो जाति होला सङ्ख्यामा, तर बहुमत छैन। हाम्रो देशलाई के भनिन्छ भने कन्ट्री अफ माइनोरिटी पिपुल, अल्पसङ्ख्यकहरूको देश हो यो। त्यसकारणले हामी सबै जातिका, सबै भाषा बोल्ने, सबै धर्म मान्ने, सबै वेशभूषाका, सब भौगोलिक विविधतामा बसेका जनताहरूको बिचमा एकता, त्यही एकताको बलमा देश बचाउने हो। हामी यसको पक्षमा छौँ। तर त्यसलाई कमजोर बनाउने को को छन्? पहिचानको नाममा अहिले जुन तमासा गर्न खोजिँदैछ, म भन्छु तमासा, पहिचानको नाममा तमासा गराउनेहरू छन्, त्यसको विपक्षमा एमाले छ। हामी सबै जातिका जनता मिल्नुपर्छ, सबै भाषा बोल्ने जनता मिल्नुपर्छ, सबै धर्म मान्ने जनता मिल्नुपर्छ।
सबै भौगोलिक क्षेत्रमा बसोबास गर्ने जनताको बीचमा एकता कायम हुनुपर्छ, हामी यो चाहन्छौँ। त्यसकारणले हामी देशलाई जातीयताको आधारमा, भाषाको आधारमा, धर्मको आधारमा, भूगोलको आधारमा छिन्न भिन्न पार्न चाहने जुनसुकै सोच छ त्यसको विपक्षमा छौँ। तपाईँहरूले हेर्नुहोला, हामीले मधेस प्रदेशको नाम राख्दाखेरि हाम्रो आफ्नो दृष्टिकोण थियो, मधेस प्रदेश राख्नु हुँदैन, मिथिला राख्नुपर्छ भनेको थियो। यस्तै एउटा प्रक्रियाबाट टुङ्गियो, मधेस प्रदेश भयो, कोही बात छैन, हामी मान्छौँ। कोशी प्रदेशमा के भयो? कोशी प्रदेशमा प्रदेश सभाको प्रक्रियाबाट नाम टुङ्गियो, कोशी प्रदेश भयो। भोलिपल्टदेखि नै कोशी प्रदेशमा भोट हाल्ने हौँ भन्ने कतिपय त फेरि उपद्रव गर्न थाले। यो कसलाई दोष दिने? यहाँभन्दा राजनीतिको दोगलाबाजी के हुन्छ? यो चिज भयो, एमाले त्यो पक्षमा छैन। हामी सबै जाति, भाषा, धर्म, संस्कृति, वेशभूषाका जनताको एकता चाहन्छौँ। त्यही एकताको बलमा हाम्रो देश टिक्छ भन्ने हामीलाई लाग्छ। तपाईँहरूले कतिको ख्याल गर्नुभएको छ, हाम्रो दुईतिर हाम्रा ठुल्ठुला छिमेकीहरू छन्। दक्षिणतिर भारत छ, संसारको सबैभन्दा धेरै पपुलेसन भएको देश भारत। त्यो भारत 1 अरब 43 करोड जनसङ्ख्या छ भारतको, त्योभन्दा अझ धेरै। नेपाललाई तीनतिरबाट घेरेको छ, दक्षिण, पश्चिम र पूर्व। सिमाना खुला छ। उत्तरतिर दोस्रो ठुलो पपुलेसन भएको देश चीन छ, 1 अरब 42 करोड जनसङ्ख्या छ चीनको। संयोगले हिमालको पर्खालले हामीलाई सुरक्षा प्रदान गरेको छ। अब हामी बीचमा 2 करोड चान्चुन 92 लाख पपुलेसन छौँ। मैले चान्चुन किन भनेको भने 15-20 लाख 25 लाख युवाहरू बाहिर छन्। हाम्रो यस्तो अवस्था छ, हाम्रो सीमा खुला छ। यहाँ जुनसुकै बेलामा आमा बाउको ठेगान नभएका केटाकेटीहरू पठाइदिए पनि भयो हजारौँ, भिख माग्नेहरूलाई ट्रकका ट्रक लोड गरेर पठाइदिए भयो, जेलका अपराधीहरूलाई जेलबाट निकालेर पठाइदिने भयो र यहाँ समस्या खडा गरिदिए भयो। यस खालको स्थिति हुन सक्छ। जोगीको भेषमा अनेक खालका मान्छेहरू आउने भए हाम्रो देशको अवस्था के हुन्छ? छिमेकीसित झगडा गर्ने होइन, तर छिमेकीसित आँखामा आँखा जुदाएर कुरा गर्ने सामर्थ्य भएको नेतृत्व चाहिन्छ। जो केपी ओली प्रधानमन्त्री हुँदा बोल्नुभयो, सिंहमेव जयते कि सत्यमेव जयते, उहाँले भन्नुभयो मित्रहरू तपाईँहरू सिंहमेव जयते भन्नुहोला, हामी सत्यमेव जयतेको पक्षमा छौँ। हो, त्यस्तो नेता चाहिन्छ, त्यस्तो नेता चाहिन्छ, त्यस्तो पार्टी चाहिन्छ। हामीले हिजो कि त छिमेकीसित मन परी गाली गर्ने कि छिमेकी देखेपछि बोल्न नसक्ने घुँडा टेक्ने, यस्तो नेतृत्व चाहिँदैन, यस्तो पार्टी चाहिँदैन। त्यस कारणले म कमरेडहरूलाई, साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने अबको देशलाई बदल्नको लागि हो यस्तो बाटोबाट अगाडि जानु जरुरी छ। बहुमत ल्याउनु पर्छ। त्यो बहुमत ल्याउने पार्टी योग्य पार्टी एमाले हो। त्यो एमालेलाई बहुमत दिलाउनु पर्छ। त्यसको लागि एमालेको पार्टी सङ्गठन तलैदेखि दह्रो हुनुपर्छ। यदि एमालेको पार्टी सङ्गठन तल दह्रो भएन भने अनि भिड जस्तो मात्रै भयो भने एमाले कति छ भन्दा कति छ कति छ सभामा, तर सङ्गठनमा रूपान्तरित भएन भने एमालेको काम छैन। एमाले विचारमा प्रष्ट भएको पङ्क्ति हो। एमाले सङ्गठनको दृढतापूर्वक पक्ष पोषण गर्ने सुदृढ सङ्गठनको पक्षमा उभिने पङ्क्ति हो। एमाले भनेको जनतासित घनिष्ठ सम्बन्ध र सम्पर्क भएको, जनतासितको सम्बन्धलाई महत्त्व दिने पार्टी हो। हो, यस्तो एमाले चाहिन्छ। जिल्लामा चाहिन्छ, पालिकामा चाहिन्छ, वडामा चाहिन्छ, तल तल टोल टोलमा चाहिन्छ, केन्द्रमा चाहिन्छ। हो, यस्तो पार्टी भयो भने मात्रै हामी बदल्न सक्छौँ। अहिले यो जिल्ला अधिवेशन भनेको त्यही उद्देश्यद्वारा निर्देशित भएर तपाईँहरूले यो अधिवेशन गर्नुभएको छ। नेतृत्व चयन गर्नुहुनेछ। नेतृत्व चयनको बारेमा हामीहरूलाई कतिपयलाई लाग्न सक्छ, अधिवेशन भएपछि अध्यक्ष को उठ्ने, उपाध्यक्ष को उठ्ने, अनि सचिव को उठ्ने, यस्तो खालको ताउर माउर खुबै हुन्छ। म साथीहरूलाई भन्छु, ताउर माउर गर्नुपर्ने जरुरत छैन। यहाँ नेताहरू हामी छौँ आएका। यो जिल्ला अधिवेशनमा नेतृत्व कसलाई बनाउने भन्ने कुरा नेताहरू कसैले पनि आँखा झिम्क्याउनु हुने छैन। यहीँका साथीहरूले, यहीँका कमरेडहरूले, यहीँका सदस्यहरूले, यहीँका प्रतिनिधिहरूले त्यसको फैसला गर्नुहुनेछ, यहीँका साथीहरूले गर्नुहुनेछ।
किनभने नेकपा एमालेमा विचारमा बहस छैन, विवाद छैन, विचारमा नेतृत्वमा विवाद छैन। त्यसो भए तल प्रतिस्पर्धा गर्ने खालको कुरा यदि हुन्छ भने कोही बात छैन, प्रतिस्पर्धा गर्नुहोस्, भरसक सर्वसम्मतिले गर्नुहोस्, आफू मध्येबाट को हुन सक्छ सर्वसम्मतिले गर्नु सबभन्दा राम्रो। यदि सर्वसम्मतिको कुरा भएन भने सल्लाह गरेर प्रतिस्पर्धा गर्नुहोस्। तर प्रतिस्पर्धा गर्दा एउटा समस्या मैले देख्छु, आफूले जित्यो पक्षमा भयो भने दङ्ग पर्ने, आफूले जित्न नसक्यो भने त्यसलाई स्वीकार नगर्ने, यस्तो रोगी मानसिकता राख्नु हुँदैन। यो लोकतान्त्रिक अभ्यास गरिसकेपछि रोगी मानसिकता राख्नु हुँदैन। हामीले जितौँ या हारौँ, प्रतिस्पर्धामा जो श्रेष्ठ बन्छ ऊ अगाडि आउँछ। यस हिसाबले जानुपर्ने जरुरत छ। र कमिटी बनाउँदा पनि म भन्न चाहन्छु, यति बेला पार्टीले स्पष्ट दिशानिर्देश गरेको छ, 33% महिला हुनैपर्छ। अब एमालेको कमिटीमा 33% कमसेकम, 40 हुन नपाइने होइन, 50 हुन नपाइने होइन, 50 हुन पाइन्छ, तर कमसेकम 33% महिला हुनैपर्छ। कोही कोही बाठा पुरुष साथीहरू के गर्नुहुन्छ भने महिलाहरू तत्पर हुनु भएन, मापदण्ड पुगेन, अनि उहाँहरूको ठाउँमा पनि हामी अहिले हाललाई पुरुषै राखौँ भन्ने, त्यस्तो गर्न पाइँदैन। त्यो हाललाई पुरुष राख्ने कुरा हुँदैन। महिलाको मापदण्ड छैन र पुगेन र तत्पर हुनुहुन्न भने खाली रहन्छ, भोलि उपयुक्त समय पुगेपछि फेरि महिला नै ल्याउनु हुन्छ। यो हिसाबले जानु जरुरी छ। तपाईँ महिला कमरेडहरूलाई म आग्रह गर्न चाहन्छु, त्यो चिजप्रति तपाईँहरू पार्टीको निर्देशन, पार्टीको निर्णय, पार्टीको स्पिरिट जुन हो त्यसलाई तपाईँहरूले बुझ्नुपर्छ। कहिलेकाहीँ पुरुष साथीहरूले यसो हाक्का हुक्का गर्न सक्नुहुन्छ, यो चिज गर्न पाइँदैन, यो चिज गर्न पाइँदैन। जहाँसम्म युवाको कुरा छ, अब हाम्रो पार्टी कमिटीमा अघि महेन्द्र सरले कति राम्रो कुरा गर्नुभयो, पाका मान्छेहरूले के गर्छन् उहाँले बताउनु भयो, पाका मान्छेले के गर्छन्। अब नेकपा एमाले 3 तरेलीको नेतृत्व हुन्छ, 60 वर्षभन्दा माथिका साथीहरूको पनि एउटा हिस्सा हुन्छ, 40 वर्षभन्दा देखि 60 वर्षसम्मको अर्को हिस्सा, र 40 वर्षभन्दा तलका भाइ बहिनीहरू त्यस्ताहरूको पनि अर्को हिस्सा। अबको हाम्रो जिल्ला कमिटीमा कमसेकम थोरैभन्दा थोरै 20% युवाहरू जिल्ला कमिटीमा हुनैपर्छ। यो हिसाबले अब पार्टीले व्यवस्था गर्नुपर्छ। त्यसो हुने बित्तिकै नेतृत्वमा कहिले पनि खाली हुँदैन। यो आवश्यकता छ। यो कसले ध्यान दिने भन्दा तपाईँहरूले ध्यान दिनुपर्छ। अनि महिलाहरूको 33% भनेर त भन्ने सबै फुपू फुपू खालको मात्रै, आमा माम खालको मात्रै आउनुभयो भने हुँदैन। बहिनी र छोरी खालका पनि आउनु पर्यो, त्यहाँ बहिनी र छोरी खालकालाई पनि ल्याउनु पर्यो, अनि मात्रै वास्तवमा त्यसले पूर्णता पाउँछ। यस हिसाबले अब पार्टी कमिटी बन्नु जरुरी छ। हामीले यदि त्यसो गरेनौँ भने हाम्रो पार्टी कमिटी जम्मै बुढाहरूको मात्रै अखाडा हुन्छ, त्यसले केही गर्न सक्दैन। त्यस कारणले म सबै साथीहरूलाई भन्न चाहन्छु, अबको एमाले सङ्गठन दह्रो छ भनेर भन्ने एमाले चाहिँ यस हिसाबले बन्नुपर्छ। अब हाम्रो एमाले उत्पादनसित गाँसिएको एमाले, रोजगारीसित गाँसिएको एमाले, स्वरोजगारीसित गाँसिएको एमाले, पहिले पहिले भन्थ्यो नि डब्लुटी होल टाइमर, अब त्यो होल टाइमर छोडिदिनुहोस्, परिभाषित काम गर्ने एमाले चाहियो। आफ्नो पेसा व्यवसायमा लाग्नुहोस्, उत्पादनमा लाग्नुहोस्, रोजगारीमा लाग्नुहोस्, अनुकूल छ भने जति अनुकूल छ समय दिनुहोस्, तर उत्पादनमा नलागेको एमाले, आम्दानी के हो थाहा छैन, बाहिर सानले हिँडेको छ त्यस्तो एमाले पनि देखिन्छ ठाउँ ठाउँमा। त्यस्तो एमाले भयो भने एमाले बिग्रन्छ। उत्पादनमा लागेको, रोजगारीमा लागेको एमाले चाहियो, श्रममा लागेको एमाले चाहियो। हो, त्यस्तो एमाले मात्रै परिवर्तन गर्न सक्छ। त्यस कारणले अब हामीहरूले बनाउने एमाले भनेको त्यस्तो विचारमा लिकपिक लिकपिक गर्ने, बेला बेलामा झन्झावात आउँछ, त्यो झन्झावात आएको बेलामा लिरिमिरी गर्ने पनि देखिन्छन् कतिपय। यो मैले भन्न चाहन्छु, चुनौती आउन सकिएला, जितिएला हारिएला, तर आफ्नो आस्थाको धर्मको डोरी चुडाउन चाहनेहरू सच्चा एमाले हुन सक्दैन। आफ्नो आस्थाको धर्मको डोरी कहिले चुडाउनु हुँदैन। र राजनीतिमा प्रश्न बोल्नुपर्छ, यसो हेर है, हावा हेरेर बोलेस्, हावा हेरेर कतातिर हावा बगेको छ त्यतै, यस किसिमले एमाले बन्दैन। एमाले राजनीतिमा सही कुरा हो भने त्यसमा प्रश्न बोल्न सक्ने चाहिन्छ।
हो, यस्तो एमाले बनाउन खोजेको हामीले। र भुइँमा खुट्टा टेकेको एमाले चाहिन्छ। त्यो भुइँमा खुट्टा टेकेको भनेको के हो भने जनता र कार्यकर्ताले पत्याएको एमाले चाहियो। जनता एकतिर, कार्यकर्ता एकतिर, नेता चाहिँ ठडौ ठडौ अन्त्य हिँडेको छ। त्यस्तो एमाले चाहिँदैन, त्यस्तो एमालेको काम छैन। त्यस कारणले मैले के भन्न चाहन्छु भने अब हाम्रो पार्टी दह्रो बनाउने, बहुमत ल्याउने पार्टी बनाउने भनेको यस हिसाबले हो। यसको तयारीमा सबै लाग्नुपर्छ। यो जिल्ला अध्यक्ष बन्ने नेताको मात्रै काम होइन, यो यहाँका प्रत्येक सदस्यको जिम्मेवारी हो। यो प्रत्येक सदस्यको जिम्मेवारी त्यस अनुरूप पुरा गर्नु जरुरी छ। अनि मात्रै हामी सहीमा एमाले बनाउन सक्छौँ। अहिले अनियमितता, भ्रष्टाचार निर्वाचित भएका कतिपय ठाउँमा एमालेहरूको नै निर्वाचित भएका मान्छेहरू अनियमितता, व्यथितिका कुराहरू छन्। केही केही ठाउँमा एमालेको नाममा सरकार, स्थानीय सरकार छ, योजना बेच्छन् रे। ती योजना बेच्नेहरूलाई वास्तवमा त्यो एमाले भित्र बस्ने हक छैन। योजना अरूलाई बेच्ने यस्ता खालका कुकर्म गर्नेहरू पनि हुन सक्छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, एमाले अनियमितताको विरोधी पार्टी हो, व्यथितिको विरोधी पार्टी हो र अनुचित कुराहरू जुन गर्छन् त्यो अनुचित कुराको विरोधी पार्टी हो। हो, यस हिसाबले एमालेलाई बनाउनु पर्ने जरुरी छ। दुईटा कुराबाट हामीहरू बच्नु जरुरी छ। एउटा एमाले, अबको एमाले करप्सन नभएको एमाले हो। यदि करप्सन भन्नाले दुईटा कुरामा, एउटा आचरणमा करप्टेड मान्छे एमाले हुन सक्दैन, आचरणमा व्यवहारमा। अर्को आर्थिक रूपमा करप्टेड मान्छे एमाले हुन सक्दैन। म सबै साथीहरूलाई सुन्ने गरी भन्न चाहन्छु, अब करप्टेड मान्छे एमाले हुन सक्दैन। त्यो करप्टेड भनेको आचरणमा करप्टेड र आर्थिक मामलामा करप्टेड मान्छे, कहिलेकाहीँ 20-19 होला, गल्ती सच्याउला अलग कुरा हो, तर करप्टेड एमाले त्यो एमाले हुन सक्दैन। अर्को फ्रस्ट्रेटेड एमाले पनि एमाले हुन सक्दैन। फ्रस्ट्रेटेड एमाले भनेको कस्तो हुन्छ थाहा छ? सूर्य झन्डा बोक्या छ, हँसिया हतौडा बोक्या छ, एमाले के ब्यानरको पछि पछि हिँड्या छ, तर उसले के भन्छ, जहाँसुकै जाँदा पनि खालि नकारात्मक कुराहरू, नेगेटिभ कुरा गर्छ। के गर्नु, अहिलेसम्म पार्टीमा लागियो, केही पाइएन, छोराछोरी पढाउन पाइएन, घर बनाउन पाइएन, सांसद हुन पाइएन भनेर भन्दै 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 हिँड्या हुन्छ। ऊ एकजना त सूर्यमा भोट हाल्ला, तर दसौँ मान्छेलाई उसले बिगार्छ। फ्रस्ट्रेसनै फ्रस्ट्रेसन भएको त्यस्तो एमाले चाहिँदैन। त्यस कारणले अबको एमाले no frustrated no corrupted. Frustrated मान्छे एमाले हुन सक्दैन, करप्टेड मान्छे एमाले हुन सक्दैन। यो चिज बुझ्नुपर्ने आवश्यकता छ। हामी तब मात्रै मिसन 84 भन्छौँ, मिसन 83 होला, मिसन 82 होला, जहिले होस् कोही बात छैन, हामी त्यसको सामना गर्न तयार छौँ। तर कस्तो पार्टी भन्दा यस्तो पार्टी, त्यस्तो पार्टी भयो भने मात्रै हामी त्यसको सामना गर्न सक्छौँ। म नुवाकोटको सबै साथीहरूलाई भन्न चाहन्छु, अब हामीहरूले त्यस दिशामा अगाडि बढ्नुपर्छ। बितेका दिनमा केही तलमाथि अलिकति घुरमैलो घुरमैलो भएको भए पनि, तलमाथि परेको भए पनि ती सबै कुरालाई धोइ पखाली गर्नुपर्छ, धोइ पखाली गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। अब कतिपय साथीहरूले भन्नुहुन्छ पार्टी त शुद्ध भएन नि, पार्टी कहाँ स्वर्गमा बनेको होइन, के को शुद्ध होस्, आकाशमा बनेको होइन, यही समाजमा बनेको। समाज जस्तो छ पार्टीमा त्यही हो, त्यसका प्रभावहरू पर्छन्। पार्टीको नीति राम्रो हुनुपर्छ, विधि राम्रो हुनुपर्छ। त्यसो भयो भने फोहोर कुराहरूलाई छिर्नबाट रोक्न सकिन्छ। हो, यस हिसाबले पार्टी बनाउनु पर्छ। म तपाईँ सबै साथीहरूलाई यो आग्रह गर्न चाहन्छु, नुवाकोटको यो नेकपा एमाले वास्तवमा आउने दिनका ती चुनौतीको सामना गर्ने हिसाबले त्यस हिसाबले अगाडि बढोस्, म यो विशेष आग्रह गर्न चाहन्छु। र तपाईँहरू वास्तवमा जुन चुनौतीको बिचमा जुधेर आउनुभयो, भोलि पनि चुनौती आउन सक्छन्, तर यो स्कुलिङबाट यो विचार बोकेर यो तरिकाका साथ अगाडि बढियो भने भोलि आउने चुनौतीको पनि सामना गर्न सकिन्छ र पार्टीलाई हामी कमजोर हुन दिन्नौँ, पार्टी सुदृढ भएर अगाडि बढ्छ। यो चिजप्रति विश्वास गर्नु आवश्यक छ। जहाँसम्म हाम्रो पार्टीको कुरा छ, अब नेतृत्व चयन गर्ने कुरामा म भन्न चाहन्छु, यहाँ आउने नेताहरू हामी कोही पनि यहाँ खेलाडी बनेर आएका होइनौँ। खेलाडी त कुद्दाखेरि कहिलेकाहीँ कुहिनो हाने पनि हुन्छ, अलिकति क्षम्य हुन्छ, छिर्के लगाउँदा पनि क्षम्य हुन्छ, तर रेफ्री हुने हो, नेताहरूले रेफ्री हुने हो, किनभने विचारमा विवाद छैन, विचारमा विवाद छैन, नेतृत्वमा विवाद छैन भनेपछि त प्रतिस्पर्धा यदि हुन्छ भने पनि स्वच्छ ढङ्गले प्रतिस्पर्धा होस् भनेर सोच्नु जरुरी छ। हामी त्यस अनुसार जान्छौँ। तपाईँहरू यो नुवाकोट जिल्ला जो लामो समयदेखि एउटा ऐतिहासिकता गाँसिएको जिल्ला, यो चाहिँ तादी नदी सूर्यकुण्डबाट आएको, मैले साथीहरूलाई सोध्दै थिएँ, सूर्यकुण्ड, सूर्यमती पनि भन्छ यसलाई, सूर्यकुण्डबाट आएको एउटा यो यति महत्त्वपूर्ण ऐतिहासिकता भएको, उता त्यस्तै छ भनेपछि ऐतिहासिकता भएको एकदम यो महत्त्वपूर्ण गौरव गर्नुपर्ने ऐतिहासिक ठाउँमा हामी एमाले बनाउँदैछौँ। अबको एमाले त्यस हिसाबले निर्माण हुनुपर्छ। तपाईँहरू त्यो दिशामा अगाडि बढ्नुहोस्। म यही शुभकामना भन्दै फेरि पनि भन्न चाहन्छु, पार्टी अध्यक्ष कमरेडको शुभकामना समेत म यहाँहरूलाई जानकारी गराउँदै आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद, अभिवादन।